आज विशेष पाथिभरा माता जो पुरुष माता हुनुहुन्छ उहाँ समक्ष उहाँको कुराकानी लिएर यहाँहरू समक्ष हामी प्रस्तुत भइसकेका छौँ। स्वागत छ मातालाई चाहिँ।
हजुर, हजुरहरूलाई नै स्वागत छ। जय माता रानी।
जस्तो हजुर त एउटा पुरुषबाट माता बन्नुभएको छ, पाथिभरा माता हुनुहुन्छ, हजुरको आत्मा शरीर भनौँ न, तपाईँले चाहिँ जनै लगाउनुहुन्छ कि हुँदैन?
हजुर। यस्तो अब हामीले भनेको अब भगवती नै मान्ने हो हामी भनेको होइन। अब हामीले अब उहाँलाई अब सबै उ गरेर हामीले धारण गर्छौँ। अब हामीले पवित्र चिज धारण गर्छौँ। जनै भनेको अब तपाईँको एउटा पवित्र चिज हो। अनि अब अहिले त कोरोना भाइरसले गर्दा अब निस्किनु पाएन होइन। अब त्यही भएर हामीले अब पूजाआजा गर्ने गरेको छ आज त। अब त्यही हो, त्यस्तै हो।
अब यहाँनिर अलिकति आज जनै पूर्णिमाको दिन जो तपाईँलाई एउटा अघिल्लो भिडियोमा भन्दा पनि अलिकति फरक देख्यौँ होइन।
हजुर हजुर
हामीले योभन्दा अगाडि पनि दर्शकवृन्द हामीले माता पुरुषको एउटा पुरुष माता जो पाथिभरा माताको हामीले एउटा भिडियो पनि यहाँहरू समक्ष राखिसकेका छौँ र आज चाहिँ अलिकति उहाँ चाहिँ नारीको वेशभूषामा सजिनु भएको छ र विशेष त आज हामीले डिफ्रेन्ट लुकमा यहाँलाई देख्न पायौँ। यसको रहस्य चाहिँ के हो त?
हजुर। यस्तो हो, अब यो भनेको सितिमिति जो पायो त्यसले लाउनु मिल्दैन होइन। यो भनेको अब माताकै स्वयं शक्ति हुनुपर्छ, यो माताले दिएको हुनुपर्छ। अब तपाईँको जस्तै सपनामा दिनुपर्छ, जो पायो त्यसले खेलठट्टाको रूपमा चाहिँ यसलाई धारण गर्न चाहिँ मिल्दैन। किनकि अब पछि भनेको हामीले यसको लेखाजोखा चाहिँ गर्नुपर्छ, माथि उहाँले चाहिँ हेर्नुहुन्छ। अब जे गर्नु छ त्यही भएर जन्मिँदा नै जन्मेर नै सत्य कर्म गर्नु, सत्यमा लाग्नु होइन। माताले जे आदेश दिनुभएको छ त्यो अनुसार गर्नु। अब माताले मलाई सपनामा दिनुभयो, मैले चाहिँ यही लाएँ मैले। हजुर
जस्तो एउटा आदेशको कुरा यहाँले गर्नुभएको छ नि, हामीले देवी देवतालाई कयौँ ठाउँमा बलि चढाएको पनि देखिन्छ, यहाँलाई पनि अवगतै छ त्यो कुरा चाहिँ।
हजुर हजुर हजुर।
जस्तो बलि चढाउनुमा कतिसम्मको जायज लिनुहुन्छ हजुरले?
यस्तो बलि प्रथा म मान्दिनँ होइन, किनकि अब बलि भनेको एउटा प्राणीको हत्या गर्नु भनेको राम्रो चिज पनि होइन होइन। त्यो अब तपाईँको हुनु त अब देवी देवताहरूले अब त्यो भोग खान्छन् भनेर भन्छन्, तर एउटा नाम मात्र हो त्यो भनेको तपाईँको। अब सिंहले खान्छन् भन्छ, कतिले भन्छ अब सिकारी हनुमानहरू त्यस्तोलाई बुझाउनुपर्छ भन्छ, तर त्यो भनेको हामीले त्यसको सट्टा हामीले तपाईँको कुपिन्डो नरिवलहरू अब अन्य के छ अब त्यस्तै चिजहरू अब हामीले बुझाउँदा नि हुन्छ क्या। अब त्यही बलि नै दिनुपर्छ भन्ने नि छैन। अब त्यो भनेको आफ्नो इच्छा हो, आफ्नो विश्वास हो, आफूले कसरी अर्पिने हो त्यो भनेको चाहिँ तपाईँको।
जस्तो आज चाहिँ तपाईँले एउटा नारीको भेष लगाउनु भएको छ नि, यो वेशभूषालाई चाहिँ दिनबार नै चाहिने हो कि अथवा विशेष तिथिमिति नै चाहिने हो कि?
हजुर। यस्तो हामीले यो भनेको हामीले जहिले पायो त्यसले हामीले लाउनु मिल्दैन। यो भनेको तपाईँको गुरु पूर्णिमाको दिन एउटा, अनि एउटा तपाईँको के भन्छ जनै पूर्णे छ, हामीले पूर्णिमाको टाइममा चाहिँ हामीले उयो गर्छ। अनि एउटा मेन भनेको तपाईँको दसैँको बेलामा, दसैँको तपाईँको त्यतिखेर जुन 9 दिन हुन्छ, 9 दिन के भन्छ 9 दिनको पूजा हुन्छ, दुर्गा पूजा हो, त्यतिखेर त हामीले चाहिँ यो भेष धारण गर्ने हो 9 दिनसम्म।
भनेपछि अघि पछि जति बेला पाए त्यति बेला चाहिँ हुँदैन।
हजुर, जुन पायो त्यही बेला हामीले चाहिँ यो गर्न मिल्दैन। पूजाको टाइममा तपाईँको मिल्यो होइन। अब पूजाको टाइममा चाहिँ चाडपर्व हुनु पऱ्यो त्यसमा, विशेष गरेर देवी देवताको त्यस्तो।
ओके, हामीले कति ठाउँमा देखिरहेको हुन्छौँ पुरुष पाथिभरा माता भनेर जो ड्रेसमा बस्नुहुन्छ होइन, त्यो हिसाबले हामीले सोधे मात्रै अलिकति हुलदुली दर्शकहरूको भनौँ न।
हजुर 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 हजुर
र अब अलिकति हामी प्रसङ्ग भन्दा अलिक बाहिर जाउँ, किन भन्दा अहिले हिजो आज निकै त यहाँले हेर्नुहुन्छ होला सामाजिक सञ्जालमा पनि होइन, जो एउटा निकै चर्चित हुनुभएको छ एउटा फिल्म जगतमा आफ्नो एउटा सफल अभिनेत्री भनौँ न, एउटा विभिन्न हिट मुभीहरू पनि दिनुभएको छ उहाँले, जो जेनी कुँवर भनेर चिनिनुहुन्छ र अहिले आध्यात्मिक क्षेत्रमा पनि लाग्नु भएको छ।
हजुर हजुर हजुर। उहाँले राम्रै गर्नुभएको छ एक हिसाबले होइन। अब राम्रै गर्नुभएको छ। अब त्यही हो, म त के भन्न चाहन्छु भने अब सकेसम्म राम्रै गरौँ, नराम्रो कसैलाई पनि नगरौँ होइन। सबैलाई राम्रै चिज। हामी अब देवी देवताको शक्ति भइसकेपछि अब हामीले अब विभिन्न थरी चिजहरू बोल्न नि हामीलाई सुहाउँदैन। त्यो भनेको एउटा नकारात्मक अब हामीलाई त्यस्तो हुन्छ होइन। अब हामीले राम्रै सोचले गर्नुपर्छ, राम्रै सोचले अगाडि बढ्नुपर्छ, हिँड्नुपर्छ हामीहरू देवी देवताको भक्ति भइसकेपछि। अनि अब उहाँले जे गर्नुभएको छ विशेष अब त्यो सबै सरसफाइदेखि लिएर सबै अब गरेको राम्रै राम्रै गर्नुभएको छ भनौँ न। उहाँले गर्नुभएको चिजहरू त्यो नराम्रो त भन्न मिल्दैन उहाँले गर्नुभएको कामलाई। त्यो साथसाथै अब अब भगवतीले दिए अनुसार अब व्यवहारलाई नै सुधार्नु पर्यो, व्यवहारलाई नै लागू गर्नु पर्यो। त्यो गर्यो भने राम्रो हुन्छ।
भनेपछि उहाँले जो अभियान चलाउनु भएको छ व्यवहारिक हिसाबमा पनि अगाडि बढाउँदा राम्रो हुन्छ भन्नुभएको छ।
हजुर हजुर
जस्तो अहिले उहाँको पछिल्लो समयमा निकै कुटाइ खाइएको भिडियोहरू चाहिँ छ्यापछ्याप्दै सञ्जालमा भेटिन्छ, सामाजिक सञ्जालमा भेटिन्छ होइन।
हजुर हजुर।
यो विषयमा चाहिँ त्यहाँको जुन एउटा पवित्र मन्दिरभित्र भनौँ न, गोरखनाथको पवित्र मन्दिरभित्र चाहिँ अलिकति हातपात भएको पनि आइरहेछ यहाँलाई।
त्यो नारीमाथि अब हामीले हात हाल्यो भने हामी सहेर बस्नुपर्छ र हामीले हात उठाउनु हुँदैन होइन। किनकि अब ऊ पनि त एउटा त्यो पशुपतिको त्यो ऊ जुन महाराज भन्ने उहाँ पनि त एउटा पुरुषै हो, उसलाई नै नारीले जन्माएको हो नि त होइन। अब उनी कुनै अरू अरू चिजबाट ऊ जन्मेको त होइन, ऊ त नारीले जन्माएको हो। त्यही भएर नारी चाहिँ आमा जस्तै हो नि, त्यही भएर नारीलाई हामीले सम्मान गर्न सिक्नुपर्छ। नारी नै देवी हुन् भनेर भन्छन् कि हामीले पहिला उसमा अब सत्कर्म गर्नु पर्यो। अब उसले त्यस्तो गरेको छ, उसले चाहिँ अब सकेसम्म उसले क्षमा माग्नु पर्यो भनौँ न। यस्तो हो, धार्मिक स्थल भनेको धार्मिक स्थलको ठाउँमा चाहिँ सबैलाई त्यसरी निषेध गर्न चाहिँ मिल्दैन होइन, निषेधाज्ञा भनेर गर्नु मिल्दैन। धार्मिक स्थल भनेको सबैको जानु पाउनु पर्ने ठाउँ हो, जानु पाउनु पर्ने अधिकार हो होइन। अनि त्यसमा भनेको तपाईँको सबैजना छिर्न पाउँछन्, सबैजना पूजा गर्न पाउँछन्, त्यो भनेको उनीहरूको हक अधिकार जमाएको हो। देवी देवताको मठ मन्दिरको ठाउँमा त्यसरी हक अधिकार जमाएर बस्न मिल्दैन, किनकि त्यो भनेको एउटा के भन्छ अब तपाईँको अपहरण शैली जस्तो भयो भनौँ न, त्यसरी त्यो राखेको मतलब अब बाहिरको मान्छे भित्र बोलाउने अनि छोप्ने अनि पिट्ने, त्यस्तो गुन्डागर्दीको शैली जस्तो भयो मन्दिर भनेको ठाउँ। त्यो भनेको अब धार्मिक स्थल चाहिँ त्यसलाई भनिँदैन। भगवान् शिवजी चाहिँ त्यस्तो ठाउँमा चाहिँ बस्नु रुचाउनुहुन्न।
जस्तो पशुपति क्षेत्रलाई चाहिँ यहाँले कतिको अवलोकन गर्नुभएको छ कि?
सबैको धार्मिक स्थल भनेको साझा सबै अब नागरिकको ऊ हो, के अरे धर्म गर्ने ठाउँ हो होइन, रोकटोक गर्न मिल्दैन यसलाई। अब सरकारले त्यस्तो नि गर्न मिल्दैन, अब सबैलाई एउटै नापले हेर्नुपर्छ। अब तपाईँको अब इन्डियनहरू आएर त्यसरी उ गरेको छ, त्यस्तो गर्न मिल्दैन होइन। अब खास गरी हाम्रो पुजारी पनि नेपाली हुनुपर्ने हो, सबै त्यहाँको नेपाली नै हुनुपर्ने हो। अब के गर्नु, अब कालापानी लिपुलेखहरू त अब सरकारले बेच्यो भने अब त्यो इन्डिया त अब के अरे पशुपति त भन्न मिल्दैन नि त। अब उनीहरूले नि त त्यो उ गरेको छ कि भित्रभित्रै होइन। अब त्यो अनुसारले चाहिँ मेरो विचारमा चाहिँ अब त्यो तपाईँको नेपाली नै राख्नुपर्छ, पुजारीहरू नेपाली, त्यहाँ माथि अब तपाईँको सबै नेपाली नै राख्नुपर्छ। तर त्यस्तो विकृति हुन दिनु हुँदैन त्यो पशुपति क्षेत्रमा चाहिँ। त्यसलाई अब सरकारले नि हेर्नुपर्छ, सरकारले नि त्यसमा सरकारको नि कर्तव्य हो भनौँ न एउटा धार्मिक स्थललाई जोगाउन चाहिँ।
हजुर, अब जस्तो हामीले अलिकति के गरौँ भने तपाईँ त एउटा पाथिभरा माता, अलौकिक शक्तिशाली भनौँ न होइन, जेनीले जो अभियान चलाउनु भएको छ जेनी दिदीले होइन, तपाईँको विचारमा त्यहाँनिर सत्यको जित हुन्छ अथवा हारको, के लाग्छ यहाँलाई?
हजुर हजुर
कसको जित हुन्छ जस्तो लाग्छ?
उसैको हुन्छ, सत्यको जित हुन्छ होइन। तपाईँको असत्य भनेको सधैँ असत्य नै हुन्छ, जसले सत्य गर्छ ऊ सधैँ सत्य हुन्छ, सत्यकै जित हुन्छ तपाईँको।
भनेपछि तपाईँको भित्री आत्माले जो भर्खरै पनि अलिकति झड्का देखाउनु भएको छ होइन, शक्तिको झट्का देखियो हामीले यहाँनिर, त्यो हिसाबले गर्दाखेरि जेनीले उठाउनु भएको अभियान चाहिँ अवश्य पनि
हजुर हजुर हजुर, जायज छ, उहाँले उठाउनु भएको सबै सत्कर्म गर्नुभएको छ, उहाँले एकदम राम्रो गर्नुभएको छ कामहरू त। तर अलिकति के भन्छ भित्रको त्यो तपाईँको किराहरू, त्यो किराहरूले आक्रमण गरेपछि अलिकति गाह्रो भयो, त्यही हो। अरू त
कसरी जान सकिन्छ किराहरूलाई चाहिँ त्यहाँनिर अलिकति नाश गर्नलाई?
अब त्यही हो, अब तपाईँको सरकारको त्यसमा ध्यान हुनु पर्यो होइन। अब सरकारले तपाईँको त्यहाँ अब त्यस्तै गुन्डा टाइपको त्यस्तो केटाहरूलाई अब त्यहाँ राख्नु भएन होइन। अब सबैले निहाल्नु पर्यो, धार्मिक स्थलमा त्यस्तो पाप काम चाहिँ गर्नु भएन। अब किनकि अब यो कलियुग हो होइन, कलियुगमा त अब तपाईँको नाना थरी हुन्छ, तर कलियुग भन्दैमा नि त्यही पनि अब मन्दिर जस्तो ठाउँमा चाहिँ त्यस्तो क्रियाकलाप चाहिँ गर्न दिनु भएन तपाईँको।
अलिकति यहाँनिर म के जोड्छु भने जो अघोर बाबाहरू भनाउँदाहरू हुन्छ नि भन्ने एउटा सुन्नु भएको छ यहाँले पनि पक्कै पनि।
हजुर हजुर
यो मैले कति किन जोडेँ भन्दाखेरि यहाँनिर तपाईँ एउटा शक्तिशाली रूपमा हुनुहुन्छ अहिले यतिखेर चाहिँ हामीले पाथिभरा माताको रूपमा भनेको हिसाबले गर्दाखेरि त्यहाँ जति पनि हुन्छ बाबाहरूले चाहिँ अलिकति गाँजाको सेवन हुन्छ भन्ने कुरा पनि आउँछ क्या है।
हजुर।
गाँजाको बारेमा अलिकति भनिदिनुहोस्, यो कस्तो किसिमको हो गाँजा चाहिँ?
यस्तो हो, यो भनेको तपाईँको एउटा औषधिको रूपमा पनि जान्छ जानु त, तर यो विदेशमा पनि औषधिको रूपमा उ गरेको छ। तर यसलाई कसरी युज गर्छ होइन, सकारात्मक चिजमा युज गर्छ कि नकारात्मक, त्यो बुझ्नु पऱ्यो हामीले होइन। अब तपाईँले हामीले नकारात्मक चिजमा युज गरेको छ भने त्यसलाई पुरै ब्यान्ड गरिदिनु पऱ्यो क्या, त्यो हो तपाईँको। अनि अब गाँजा भन्ने चिजहरू त्यस्तो गाँजा भाङ धतुरो खाएपछि त लट्ठै हुन्छ नि त त्यस, तर त्यो अब लट्ठै हुने गरेर चाहिँ त्यो गर्न चाहिँ दिनु भएन, किनकि अब हाम्रो भनेको त अब त्यस्तै हो, नेपालीहरूको त अब काम गर्ने कोही काम गरी खान्छन्, कोही त्यसरी त्यो भुलिएर उ गर्नलाई बानी बिगार्नलाई चाहिँ त्यसरी रोकेको चाहिँ ठिक हो तपाईँको गाँजाको उहरू।
त भन्ने पनि कुरा हुन्छ होइन।
त्यो मिल्दैन, त्यो मिल्दैन। नारी भनेको एउटा देवी जस्तो, एउटा आमा जस्तो हुन्, जसले उसलाई जुन नारीले नै उसलाई जन्म दियो, हुर्कायो, बढायो, पढायो, त्यत्रो ठुलो बनायो होइन, अब उसैले त्यो नारीलाई हात हाल्ने भनेको त त्यो जायज कुरा त होइन नि त, तपाईँको एउटा पाप जस्तो हो नि त, किनकि ऊ पनि त्यो एउटा नारीकै कोखबाट जन्मेको हो नि त, त्यो बुझ्नु पऱ्यो क्या हामीले। त्यो मैले देखेअनुसार दोष भनेको तपाईँको दुईपट्टिकै दोष छ होइन, एकजनाको मात्र दोष छ, एकजनाको दोष छैन भन्नु मिल्दैन होइन, दुईपट्टिकै दोष छ होइन, दुईजना नै दोषी देखिन्छ यसमा।
होइन।
त्यही भएर तपाईँको
जस्तै कसरी दोषी मान्नुहुन्छ यहाँले चाहिँ?
यस्तो हो, अब तपाईँको हात हाल परेको छ नि त, अब त्यो भइसकेपछि त्यस्तो हुन्छ। अनि त्यही भएर दोषी चाहिँ तपाईँको दुईजनाकै दोषी हुन्छ, तर अब कसले बेसी उ गरेको छ होइन, उसले जस्तै अब जेनीले हात हालेपछि नि अब जबरजस्ती त अब नारीलाई त हात हाल्न मिलेन नि होइन, अब दुईजनाकै छ, तर बेसीमा चाहिँ अब तपाईँको पुरुषको दोष छ। अब पुरुषले चाहिँ नारीलाई त्यसरी हात हाल्न चाहिँ नमिल्ने हो खास गरी चाहिँ तपाईँको।
यहाँले त्यसरी बुझ्नुहुन्छ।
हजुर, मेरो भनाइमा चाहिँ
हजुर हजुर। हामीले अब जस्तो भोलिको दिनमा हामीले पशुपति क्षेत्र कस्तो रूपमा देख्न सक्छौँ होला तपाईँको शक्तिले है?
देख्न सक्छौँ भन्दा हजुर मेरो शक्तिले भनेको अब त्यही हो, त्यहाँभित्र त्यस्तै फोटा मान्छेहरू मात्र बस्यो भने त सुध्रिने कुरा त आउँदैन होइन।
तपाईँको शक्तिले।
अब आज जस्तो छ पशुपति भोलि पनि त्यस्तै हुन्छ। अब यसलाई चाहिँ बेलैमा चाहिँ सरकारले चाहिँ ध्यान दिनु पऱ्यो। त्यहाँभित्र चाहिँ अब तपाईँले देख्नुभयो नि, अब पुलिसले त्यत्रो त्यहाँ त्यत्रो वार पर्दा पनि पुलिसहरू हेरेको हेरै भयो, तर त्यो त्यस्तो सुरक्षा चाहिँ सुरक्षा भएन क्या, अलिक कडाइ गर्नु पऱ्यो। कडाइ सुरक्षा गरेर सरकारले चाहिँ तपाईँको पशुपति विकास क्षेत्रमा चाहिँ तपाईँको पुरै अब तपाईँको नेपालीहरूलाई अब भित्र जान दिन, आउन जान र निस्किन दिनु पऱ्यो होइन। अब तपाईँको अब खालि अब इन्डियनहरूलाई मात्र तपाईँको जान दिने, अब नेपालीहरूलाई चाहिँ बाहिर राख्ने, त्यसरी अब चोर बाटोबाट छिराउने त्यस्तो अनैतिक काम चाहिँ गर्नु भएन भनौँ न। हजुर
माताको शक्तिले चाहिँ अलिकति पशुपति क्षेत्रमा अनैतिक काम भएकै छ भन्ने चाहिँ देख्नुहुन्छ है।
हजुर हजुर हजुर
हजुर, हामी लगभग अन्तमा छ कार्यक्रमको है।
हजुर।
जाँदा जाँदै यहाँको भनाइ के छ होला हाम्रो दर्शकवृन्दहरू समक्ष राख्नुपर्ने?
अब मेरो भनाइ त के छ भन्नु, अब आज जनै पूर्णिमाको दिन होइन, अब सबैलाई जनै पूर्णिमाको शुभकामना भन्न चाहन्छु अनि रक्षाबन्धनको नि शुभकामना भन्न चाहन्छु। अब सबैजनाले सत्कर्म गर्नु, अब मिडियामा आएर तपाईँको हावा चिजहरू भनेर हावा चिजहरू बोलेर चाहिँ उ नगरिदिनु होइन, सत्य जे देख्यो तपाईँको शक्तिले जे देख्नुहुन्छ त्यो भनिदिनु। अब कति माताहरूले चाहिँ तपाईँको भविष्यवाणी गर्दिनँ भन्छन्, तर अन्तिममा चाहिँ आएर जे पाए त्यही बोलिदिने, जे पाए त्यही भनिदिने त्यस्तो गर्छ। अब कि तपाईँको सुरुदेखि नै अब म बोल्नु पऱ्यो होइन, शक्ति देखाउनु पऱ्यो। अब त्यसरी वाहियात कुरा चाहिँ नगरिदिनु भन्न म चाहन्छु होइन। अब आफ्नो शक्तिलाई चाहिँ सही सदुपयोग गरेर चाहिँ अगाडि बढ्नु, किनकि उहाँले लेखा लिइरहनु भएको छ। त्यति।
हस्, धन्यवाद आदरणीय दर्शकवृन्द।
हजुर हजुर।
यतिखेर पनि हामीले पुरुष माता पाथिभरा जो अलौकिक शक्तिको रूपमा हुनुहुन्छ उहाँहरू समक्षको कुराकानी, उहाँ समक्षको कुराकानी यहाँहरू समक्ष राख्यौँ र।